ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यी जति पनि अहिले हाम्रो आँखाले देखेका छौँ यी सबै असत्य हुन्, क्षणिक हुन्। परमेश्वरको वचन मन पर्दैन, त्यो हामीलाई थाहा छ, स्वाभाविक कुरा हो। यो किन आउँछ भन्दाखेरि म पनि छु है, हेर मेरो चिन्ह अनि चमत्कार पनि हेर, मैले पनि कतिसम्म गर्छु, मेरो शक्ति सामर्थ्य पनि हेर। तर के गर्नु, जति हेर भने पनि म ईश्वरसँग सक्दिनँ, म हार्नै पर्छ, म थाक्नै पर्छ, म गल्नै पर्छ, म टुट्नै पर्छ, म फुट्नै पर्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्यालठट्टाको हुनुहुन्न। ईश्वरले स्वयं भन्नुभएको छ कि म कुनै चिजवस्तुमा छैन, म त केवल तिम्रो हृदयमा बस्छु, मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि आज लिडरहरू आउनुभएको छ उहाँहरूलाई पनि म एकदमै मेरो तर्फबाट र यो सच्चाइ केन्द्र नेपालको तर्फबाट पनि शिरनिहुरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसमा धेरै ध्यान नदिनु होला, त्यसले त त्यो त असत्य हो, हामीलाई थाहा छ, किनकि यो टिक्न सक्दैन त्यो पनि थाहा छ। यो क्षणिक एकछिनको लागि जसले जे गर्दा पनि हुन्छ, कराउँदा नि हुन्छ, चिच्याउँदा नि हुन्छ, रुँदा पनि हुन्छ, कसैलाई हातपात गर्दा पनि हुन्छ, किनकि ऊ लामो समय टिक्नु छैन। तर हाम्रो पिता अन्तसम्म लामो समय टिक्नु छ। उहाँले कहिल्यै लडाइँ गरेर आउनु भएन, म हुँ भन्दै आउनु भएन। म त प्रेममा छु, म सद्भावमा छु, म मेलमिलापमा छु। जहाँ तिमी एकबाट दुई भएर मेरो महिमा गर्छौ त्यो ठाउँमा उपस्थिति छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले यो वचन, हरेक वचनले तपाईँको हृदयमा, हाम्रो हृदयमा बास गरोस्। यो वचनलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। म एकचोटि मैले एउटा गवाई सुनेको छु, मैले महाराष्ट्र भन्ने ठाउँमा, यो इन्डियाको महाराष्ट्र तपाईँलाई थाहा छ, त्यो गवाईबाट म यति उत्साहित भएको थिएँ जिन्दगीमा होइन। आज मैले त्यो गवाई मनमा आयो एकदमै, त्यो पहिलादेखि मलाई भन्न मन लागेको थियो, तर पनि मैले मौका मिलिरहेको थिएन, तर आज भने मलाई याद आयो। यो गवाईले तपाईँको जिन्दगीमा नि काम गर्नुहुन्छ। यो गवाईलाई दबाईको रूपमा लिनुहोला। नाम मैले ठ्याक्कै भुलेँ त्यो म्यामको। एउटा यस्तो गवाई भन्नुभएको थियो, त्यो सेयर गर्नुभयो उहाँले। उहाँ एकदमै ईश्वरमा विश्वास गर्नुहुन्थ्यो, असाध्यै विश्वास गर्ने हरेक टाइम, तर त्यो फ्यामिलीमा कसैले पनि विश्वास नगर्ने। उहाँको दाई यस्तो हरामी, झन् परमेश्वर भन्ने बित्तिकै जस्तो हत्कण्डा पनि अपनाउने त्यस्तो खालको हुनुहुन्थ्यो दाई। दाईले चाहिँ उहाँलाई टर्चर दिइराख्नु भएको रहेछ, तैँले यो छोड, यो हाम्रो जातको होइन, यो हाम्रो धर्मको होइन, यो हाम्रो यो होइन, यो होइन। दाई मैले जिन्दगी पाएको छु, मैले जात फेरेको छैन, मैले धर्म फेरेको छैन। जब मैले जिन्दगी पाएको छु भने म स्वतन्त्र भएर ईश्वर भन्न पाउँदिनँ र? त अलग बसेर ईश्वर भन्, तर मेरो घरमा बसेर ईश्वर नभन्। ठिक छ दाइ, बरु म भाडा खोजेर भने म कतै बसौँला, तर पनि म चाहिँ ईश्वर भन्न चाहिँ छोड्दिनँ। त्यसपछि एक दिन के गर्नुभएछ भने बेलुका अलिकति मापासै गरेर आउनुभएछ। आइसकेपछि बहिनीलाई शरीरमा भर्खरै 20-22 वर्षको लेडी, त्यो दाइले के गरिदिनु भएछ भने एउटा पनि वस्त्र नराखिकन च्यातिदिनु भएछ त्यो बहिनीको वस्त्र। अनि केही पनि वस्त्र थिएन, तर त्योभन्दा अलिकति छिमेकमा परमेश्वरलाई मान्ने, असाध्यै परमेश्वरलाई विश्वास गर्ने तर एकल महिला बस्नु हुँदो रहेछ। जब त्यो वस्त्र च्यातिसकेपछि त्यो घरमा बस्नु नभइसकेपछि अब मार्छ, अब म यहाँ बस्नुभन्दा म जस्तो हालतमा छु त्यस्तै हालतमा म निक्लिएर जान्छु भनेर एउटा वस्त्र शरीरमा एउटा धागो पनि नै भनेपछि कस्तो अवस्था भयो होला होइन। त्यो गवाईले कस्तो भयो, म आफैलाई पनि एकदमै भावुकतामा भएँ होइन। मैले त्यो गवाई सुनेपछि, महाराष्ट्रको गवाई हो यो। त्यसपछि ती बहिनी त्यहाँबाट निक्लेर दुकुर्दै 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 त्यो जो एकल महिला बस्नुहुन्थ्यो उहाँ पुग्नुभयो।
त्यहाँ बाहिर केही मानिसहरू क्यारम बोर्ड खेलेर बसिरहनु भएको रहेछ, पुरुष साथीहरू। अनि त्यो बहिनी त्यसरी दुकुर्दै गएपछि एकजना पुरुष चाहिँ त्यही बहिनीको पछि पछि दौडिँदै दौडिँदै जानुभएछ। अनि दौडिँदै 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 जाँदा त्यो एकल महिलाको घरमा ढोका ढकढकाएर स्वाट्ट भित्र पस्नुभयो, ढोका लाउनुभयो, त्यो पुरुष पनि त्यही घरमा पुग्नुभयो। अनि पुगिसकेपछि ढोका ढकढकाउनु भयो, ढकढकाउनु भयो, अनि त्यो एकल महिला आएर ढोका खोलिदिनु भयो। ढोका खोलेपछि कसलाई खोज्नुभयो भनेको, तपाईँ घरमा आउनुभएको अहिले को हो भनेर सोध्नुभयो। नै कोही पनि आएको छैन मेरो घर त ढाँट्नु भएछ उहाँले, नै कोही पनि आउनु भएको छैन, तपाईँ किन आउनुभयो यहाँ? होइन भन्नुहोस्, नढाँटी भन्नुहोस्, तपाईँको घरमा आउने को हो? अनि उहाँले भित्र गएर त्यो एकल महिलाको सलहरू अनि कपडाहरू लाएर बाहिर आउनुभएछ। ढोकानिर आइसकेपछि किन र म हो भन्दा, आइ तपाईँ हो, मैले त तपाईँ भनेर म आएको होइन, तपाईँ त यस्तो ज्योति हुनुहुन्थ्यो, त्यो ज्योति कहाँ जाँदो रहेछ भनेर आएको, तपाईँ त ज्योति त हुनुहुन्न अहिले। म निष्वस्त्र थिएँ, नै हामीले त निष्वस्त्र तपाईँलाई हामीले देखेनौँ, बस ज्योति थियो, त्यो एउटा शानदार ज्योति थियो, असाध्यै राम्रो ज्योति थियो, त्यो के रहेछ भनेर म त्यसको पछि लाएर आएको हुँ ढोका ढकढक्याउन। तर उहाँ निष्वस्त्र भएको कसले त? त्यसैले परमेश्वरले भन्नुभएको रहेछ कि म तँसँग छु, नडरा। जब उहाँलाई अप्ठ्यारो पर्यो नि, जब उहाँलाई दाइले त्यो हालत गरिदिनु भयो नि, परमेश्वरले सर्लक्क ढाकिदिनु भयो, उसको लासलाई पनि ढाकिदिनु भयो, बस ज्योति बनेर दिएको, त्यो ज्योतिको पछ्याउँदै पछ्याउँदै आउनुभयो। तपाईँ त होइन, म त तपाईँको पछि लागेको होइन, मैले त केवल तपाईँसँगै एउटा ज्योति देखेको थिएँ, तपाईँ निष्वस्त्र भएको मैले देखिनँ, मैले बस ज्योति देखेँ, त्यो ज्योतिको लागि तपाईँ त होइन भन्दाखेरि त्यहाँबाट झन् के भयो त, ईश्वरप्रति अझ मन, होइन, त्यो गवाईहरू। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि मैले तिमीलाई मेरो स्वरूपमा बनाएको छु। मैले कसैको स्वरूपमा, संसारका मानिसहरू भन्नुहुन्छ ईश्वर कस्तो हुनुहुन्छ होला, जसले रोमी 10 को नअङ्गीकार गरेको छ, ईश्वरको स्वरूप हेर्न मन छ भने उसलाई, जसले रोमी 10 को नअङ्गीकार गरेको छ उसलाई हेरे उसले ईश्वरको स्वरूप देख्न पाउनुहुन्छ। किनकि उहाँले प्रश्न पारिदिनु भएको छ कि मैले मेरो स्वरूपमा तिमीलाई बनाएको छु। किनकि मानिसले त संसारले मानिसले बनाएको ईश्वरमा जोडिदिनु भयो, तर ईश्वरले त उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो र आज सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुने अधिकार कसैले पनि दिनुहुन्न। त्यति मात्रै गर्नु भएन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि यो उत्पत्ति 1:28 को 27मा पढिरहेको छु मैले, तपाईँहरूले हृदयको पार्टीमा लेख्दा हुन्छ। यो वचन यस्तो वचन छ जुन गवाई गवाईले हामी कानबाट खान्छौँ भनिन्छ। हामीले के पनि सुनिन्छ भने हाम्रो नेपालीहरू र बाहिर विदेशीहरूको चालचलन धेरै फरक हुन्छ अरे, हो जस्तो पनि लाग्छ मलाई आजकल। विदेशीहरूले के गर्नुहुन्छ अरे भने कान जस्तो कुरा आए पनि यो कानले सुन्नुहुन्छ, यो कानले उडाइदिनुहुन्छ अरे। तर हाम्रो नेपालीहरूले चाहिँ के गर्नुहुन्छ भने दुइटै कानबाट सुन्नुहुन्छ र अनि मुखबाट निकाल्न सुरु गर्नुहुन्छ अरे। अनि दुःख पाउनुको मेन कारणै त्यही हो अरे। अब हामीले पनि यो ह्याबिट बसाल्न पर्यो कि कहिले कसको कुरा आउन सक्छ, कहिले कसको कुरा आउन सक्छ, कहिले कसको, हामी दुइटै कानबाट भित्र लान्छौँ अनि मुखबाट निकाल्न सुरु गर्छौँ। आजबाट हामीले यो अभ्यास गरौँ कि एउटा कानले सुनौँ, एउटा कानले उडाइदिउँ, तर यहाँबाट परमेश्वरको वचन निकाल्न सुरु गरौँ, परमेश्वरको बाणीहरू निकाल्न सुरु गरौँ। हो, त्यही भएर हामी परमेश्वरलाई नचिन्नुको कारण हामी एउटा यो पनि हो रे हाम्रो कमजोरी सबैभन्दा। अनि हामी असाध्यै डरपोक। कोही पनि मानिसलाई जिम्मेवारी दिनु छ भने कसैले पनि डरपोक मान्छेलाई जिम्मेवारी दिनुहुन्न। अनि हामी ईश्वरसँग डराइरहेका छौँ, उहाँले हामीलाई जिम्मेवारी किन दिन चाहनुहुन्छ त नि? अब त्यसैले भन्नुभएको छ कि तिमी सामर्थ्य बन, तिमी डरपोक नबन। संसारको जस्तो ला यो कालो धागो थियो सेतो पर्यो नडराउ, ला यो सेतो हुनुपर्ने थियो कालो पर्यो नडराउ, ला 3 मुठी चामल हाल्नु पर्थ्यो यो नडराउ, नडराउ।
किनकि तिमीसँग म छु। एउटा महिलालाई निष्वस्त्र हुने गरेर जस घरबाट निकाल्यो, त्यो महिलालाई त मैले लासमा पर्न दिइनँ भने के म तिमीलाई लासमा पर्न दिउँला त? तिमी त केवल आफ्नो बुद्धि चलाउँछौ, आफ्नो विवेक चलाउँछौ, आफ्नो सोच लगाउँछौ, आफ्नो सोचको कारणले तिमी पछाडि परिरहेका छौ। म त भन्छु आजबाट हामीले एउटा कानले सुन्छौँ, नराम्रो जति यो कानले उडाइदिन्छौँ, राम्रो जति यो हृदयमा राख्छौँ अनि परमेश्वरका बाणीहरू सुरुवात गर्छौँ। हामीलाई थाहा भयो नि, अब त थाहा भयो नि, राम्रा मान्छेले के गर्नुहुन्छ अरे भन्दाखेरि एउटा कानले सुन्ने, एउटा कानले उडाइदिने, तर नराम्रा मान्छेले के गर्नुहुन्छ, दुईटै कानले सुन्ने अनि मुखबाट निकाल्न सुरु गर्ने। अब हामी राम्रा मान्छे हौँ, एउटा कानले सुन्छौँ, एउटा कानले उडाइदिन्छौँ, राम्रा कुरा मुखबाट निकाल्न सुरुवात गर्छौँ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। कसैले त यसै कारण, अब हामी कुकुर जस्ता त छैनौँ नि त, छौँ त? हामी रिसले पो भन्छौँ त, ए यो त कुकुरै जस्तो रहेछ, यो त बाघै जस्तो रहेछ। तर हामी कुकुर जस्तो छौँ त छैनौँ, हामी बिरालो जस्तो छौँ त छैनौँ, हामी गाई जस्ता छौँ त छैनौँ, हामी बाघ जस्ता छौँ त छैनौँ, हामी बाँदर जस्ता छौँ त छैनौँ। हाम्रो स्वरूप हेर्नुहोस् त कति राम्रो छ। हाम्रो यति राम्रो स्वरूपलाई पनि हामी के गर्छौँ, कुकुरसँग लिएर गएर तुलना गर्छौँ। कति राम्रो कुकुर, कति राम्रो बाघ, कति राम्रो चरा। ल भन्नुहोस्, आजसम्म यहाँ आएभरिको मान्छे सच्चाइमा आज आएभरिको को मान्छेको चाहिँ ठ्याक्कै कुकुरको जस्तो मुख छ त नि? को मान्छेको बाँदरको जस्तो छ त नि? को मान्छेको बाघको जस्तो छ त नि? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, मैले कुकुर बाँदर उसको स्वरूपमा मैले तिमीलाई बनाइनँ। साइन्सले त भन्छ तिमीलाई बाँदरको स्वरूपमा बनाए, तर मैले भन्दिनँ, मैले त मेरो स्वरूपमा तिमीलाई सृष्टि गरेँ। जसले रोमी 10:9 अङ्गीकार गरेको छ त्यो मेरो स्वरूपमा छ। यसलाई यति त्यसले ईश्वरलाई हेर्ने इच्छा गर्छ भने एउटा पवित्र मन भएको, एउटा पवित्र सोच भएको, एउटा पवित्र निर्दोष भएको रोमी 10:9 अङ्गीकार गरेकोलाई मजाले हेर, तिमीले त्यहाँ ईश्वरको स्वरूप देख्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, होइन? त्यसैले भन्नुभएको छ कि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो र नर र नारी नै हुने गरी उहाँले हामीलाई सृष्टि गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी कन्फ्युज थियौँ, हामी डाउटमा थियौँ, हामी अन्यलतामा थियौँ, हामी विचलित थियौँ, हामी कुन जातका हौँ भन्ने अन्यलमा थियौँ, हामी कुन धर्मका हौँ भन्ने अन्यलमा थियौँ, हामी कुन समुदायका हौँ भन्ने अन्यलमा थियौँ। तर परमेश्वरले प्रष्ट के भनिदिनु भयो, मैले नर र नारी मात्र सृष्टि गरेँ, न जात सृष्टि गरेँ न धर्म सृष्टि गरेँ। धर्म र जात त मानिसले सृष्टि गरे, मानिसलाई मैले सृष्टि गरेँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, होइन? त्यसैले किनकि नर र नारी नै हुने गरी उहाँले हामीलाई सृष्टि गर्नुभयो। किन सृष्टि गर्नुभयो भन्दा उहाँको महिमाको निमित्त हामीलाई सृष्टि गर्नुभयो। जस्तै तपाईँले घर बनाउनुहुन्छ, तपाईँ बस्नको निमित्त बनाउनुहुन्छ। तपाईँले एउटा ग्यासको चुलो ल्याउनुहुन्छ, तपाईँले पकाएर खानको निमित्त त्यो ग्यास चुलो लिएर आउनुहुन्छ। एउटा मोबाइल फोन लिएर आउनुहुन्छ, तपाईँले कुरा गर्नको निमित्त तपाईँले त्यो मोबाइल फोन लिएर आउनुहुन्छ। तर त्यो मोबाइल फोन ल्याउँदै गर्दा हामी कुन जात र कुन धर्मले बनाएको भनेर सोच्दैनौँ। एउटा मेडिकलमा जाँदाखेरि हेर्नुहोस् है, हामी कति अन्यलतामा छौँ कि। हामी मेडिकलमा गयौँ भने डाक्टर साहब म क्रिस्चियन धर्मको, मलाई क्रिस्चियन धर्मको चाहिँ लाई निको हुने दबाई दिनुहोस् न भन्दैनौँ। डाक्टर साहब म हिन्दू धर्मको, मलाई हिन्दू धर्मको दबाई दिनु न हामी भन्दैनौँ। डाक्टर साहब म बुद्धिस्ट धर्मको, मलाई बुद्धिस्ट धर्मको दबाई दिनु न हामी भन्दैनौँ। डाक्टर साहब म मुस्लिम धर्मको, मलाई मुस्लिम धर्मको चाहिँ अलग दबाई दिनु न हामी भन्दैनौँ। डाक्टर साहब मलाई टाउको दुख्यो दबाई दिनु न भन्छौँ, दबाई किन्छौँ, खान्छौँ। थाहा छ हामीलाई, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले जात र धर्म बनाउनु भएको होइन। परमपिता परमेश्वरले त नर र नारी बनाउनु भयो र उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, परमेश्वरले हामीहरूलाई आशिष दिनुभएर हामीलाई भन्नुभयो, फल्दै र फुल्दै वृद्धि हुँदै जाओ है भन्नुभयो। मैले प्रत्येकमा बिउ दिएको छु, मानव जातिमा बिउ दिएको छु, वन्य जन्तुमा बिउ दिएको छु, फलफुलमा बिउ दिएको छु, चराचुरुङ्गीमा बिउ दिएको छु, अन्न बालीमा बिउ दिएको छु। मैले जसलाई सृष्टि गरेँ नि हरेकलाई मैले बिउ दिएर छोडेको छु। अनि तिमी फल्दै जाऊ, फुल्दै जाऊ अनि वृद्धि हुँदै जाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरले आशिष दिनुभएको छ, उन्नति दिनुभएको छ। जसरी परमेश्वरले भन्नुभयो दिन भइजा, दिन भयो। पानी भइजा, पानी भयो। उज्यालो भइजा, उज्यालो भयो। त्यही त आज हामीले जसको अभ्यास गर्यो नि, त्यही त हामीले अभ्यास गरेका छौँ। हामी भन्छौँ ए भूतात्मा निस्किजा, गयो। त शैतानिक आत्मालाई यो शरीरबाट हट, हटिगयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभयो, यो नखा, त्यो नखा, यो नगर, त्यहाँ नगर, यो त्यो संसारको विधि विधानमा हामीलाई छोड्नु भएन। उहाँले जसरी एउटा खोलाको माछालाई स्वतन्त्र छोड्नुभयो, त्यसरी हामीलाई नै स्वतन्त्र ईश्वरले छोड्नु भएको छ। हामीलाई त जातले बाँधेको छ, हामीलाई धर्मले बाँधेको छ, हामीलाई आफ्नो कुलले बाँधेको छ, हामीलाई आफ्नो संस्कृतिले बाँधेको छ, हाम्रो आफ्नो संस्कारले बाँधेको छ। म पहिला पहिला मलाई अचम्म लाग्थ्यो, यो कुरा भन्न उचित थियो या थिएन, तर भन्छु, सत्य कुरा भन्नु नि पर्छ। मलाई थाहा छ, म सङ्गीत शिला प्रतिष्ठान नेपालमा मैले काम गर्दै गर्दा पशुपतिमा हामीले ठुला ठुला प्रोग्रामहरू अर्गनाइज गर्थ्यौँ। जब तिजको अवसर पारेर अनि शिवरात्रिको अवसर पारेर मलाई साथ दिनुहुने मेरो म्याम पनि हुनुहुन्छ अहिले साथमै होइन, उहाँले पनि गर्नुपर्छ गर्नुहोस् भनेर म्यामले पनि मलाई साथ दिनुहुन्थ्यो। त्यो समयमा पनि जब म प्रोग्राम अर्गनाइज गर्थेँ अनि प्रोग्राम अर्गनाइज गर्ने समयमा ईश्वर हुनुहुँदो रहेछ भन्ने कुरा मलाई अहिले फिल हुन्छ। त्यो समयमा मानिसले संस्कार संस्कृति सिकाउनुहुन्थेन कि फलानुको व्रत बसेर आइजेन तैँले राम्रो मान्छे पाउँछस्, फलानुलाई पूजा गरेर आइजेन तैँले राम्रो मान्छे पाउँछस्, ए तैँले चाहिँ भोकै बस्न तैँले राम्रो मान्छे पाउँछस् भनेर हामी हाम्रा दिदीबहिनीहरू हामीहरू त्यस्तै गर्थ्यौँ। तर एउटा कुरो के गर्थेनौँ भने मैले मेरो छोरालाई राम्रो संस्कार दिनुपर्छ, मैले मेरो छोरीलाई राम्रो संस्कार दिनुपर्छ भन्ने कुरामा हामीलाई त्यो अक्कल हुने थिएन। मैले मेरो छोरालाई राम्रो संस्कार दिएँ, तपाईँले तपाईँको छोरीलाई राम्रो संस्कार दिनुभयो भने त राम्रो मान्छेको भेट हुँदो रहेछ नि त, आखिर राम्रो मान्छेको भेट हुँदो रहेछ नि। त्यो कुरा हामीलाई त्यो अक्कल थिएन। त्यो फलानुको नाममा चाहिँ भोकै बस्नु तैँले राम्रो मान्छे पाउँछस्, तर कहिल्यै राम्रो मान्छे परेको थिएन। अब हामी चाहिँ त्यस्तो नबनाउँ। हाम्रो यो देश, यो नेपाल होइन, हुन त संस्कार, कला, कल्चर, संस्कारले संस्कृतिले धनी भन्छन्, भन्नुहुन्छ, सुनिन्छ, तर पनि कहीँ कहीँ हामीलाई कस्तो भने गिजोलिरहेको छ। हाम्रो संस्कारले, हाम्रो कल्चरले, हाम्रो संस्कृतिले हामीलाई फक्रिन र फुल्न र फक्रिनबाट हामीलाई वञ्चित भइरहेका छौँ हामी। तर म भन्छु आज म फलानुको नाममा, परमेश्वरको नाममा उपवास बस्नुहोस् न म भन्दिनँ, फलानुलाई चाहिँ पूजा गर्नुहोस् न म भन्दिनँ। आजबाट म त के भन्छु नि, तपाईँले आफ्नो छोरीलाई, तपाईँले आफ्नो छोरालाई राम्रो संस्कार दिनुहोस् त, अनि अरूले पनि त्यो सुरुवात गर्नुहुन्छ। राम्रो संस्कार, राम्रो संस्कारको भेट भएपछि त्यहाँ झन् राम्रो हुँदैन र? हिजोको दिनमा हामी अन्यलतामा थियौँ, अँध्यारोमा थियौँ, अँध्यारोले हामीलाई ढाकेको थियो। हुने कुरामा कल गरेर बसिरहेका थियौँ, नहुने कुरा बल गरेर बसिरहेका थियौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, परमेश्वरको स्वरूपमा छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि उहाँले भन्नुभयो फल्दै र फुल्दै वृद्धि हुँदै जाओ।
पृथ्वीमा भरिदिएर त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू र आकाशका पंक्षीहरू तथा पृथ्वीमा सबै जीवित प्राणीहरूमाथि अधिकार गर भन्नुभयो। कस्तो महान परमपिता परमेश्वर। हामीलाई हेर्नुहोस् त, त उसको अधीनमा रहनुपर्छ भन्नुभएको थियो हिजोको दिनमा, तर आज हाम्रो पिताले त्यसलाई अधिकार गर भन्नुभयो। हो, यही त महान छ हाम्रो पिताको। आज तिमीले अधिकार गर, आज तिमीले त्यो चिजहरूलाई पनि तिमीले बहसमा पार। हेर्नुहोस् त, एउटा गोठमा बाँध्दै गरेको भैँसी तपाईँभन्दा कैयौँ गुणा बलियो छ क्या म्याम। चाह्यो भने त्यसले तपाईँलाई लटर पटर पार्न सक्छ, तर ऊ तपाईँको अधीनमा राख्छ, एउटा सानो दाम्लोको अधीनमा रहन्छ र तपाईँको अधीनमा अधिकारमा रहन्छ। हेर त, तैँले त्यहीँबाट पनि शिक्षा लिनुपर्ने हो, तैँले त्यो माथि अधिकार गरेको छस्। तपाईँदेखि बाघ डराउँछ क्या, तर हामी चाहिँ बाघदेखि डराउँछौँ कि। ईश्वरले भन्नुभएको छ तैँले बहसमा पार, अधिकार गर, तर हामी त बाघ देखेर डराउँछौँ। एउटा सानो छिप्कीले आयो भने हामी डराउँछौँ। को को छ छिप्कीलीसँग डराउने? धेरै हुनुहुन्छ। आ छिप्कीले आयो भनेर हामी डराउँछौँ। एउटा सानो मुसा आयो भने डराउँछौँ, एउटा सानो गँदेउला देख्यौँ भने डराउँछौँ, एउटा सानो बिच्छी देख्यौँ भने डराउँछौँ, एउटा सानो खजुरो देख्यौँ भने किनकि हामीलाई सबभन्दा पहिला के गरिदिनु भयो, हाम्रो संस्कार हाम्रो कल्चरले डर भरिदिनु भयो। जे भरिदिनु भयो त्यही निक्लिने त हो। आजकल हाम्रा बच्चाहरूले जस्तै हाम्रो सूचना, हाम्रो सुसम्पन्नता, जसले अहिले भर्खरै ईश्वर जो संसारका ईश्वर नचिन्नेहरूसँग एकचोटि बस्नुहोस् त, छलफल गर्नुहोस् त, कति मजा आउँछ, कति आनन्द आउँछ। एकचोटि जसले त्यो हातले बनाएका ईश्वरहरूको बारेमा हामीले त्यो गलत कुराहरू भर्न पाएका छैनौँ नि, उहाँसँग बस्नुहोस् त एकचोटि। यति ठुलो शिक्षा लिनुहुन्छ नि तपाईँहरूले। एकचोटि बस्नुहोस्। म त्यही भएर बच्चाहरू लिएर हिँड्न रुचाउँछु। अनि के के बोल्छन् गाडीमा पछाडि छोडिदिन्छु, म चुप लाएर बस्छु, सुनिराख्छु। उनीहरूको कुरा सुन्दाखेरि नि यस्तो मजा आउँछ, यस्तो शिक्षा लिन पाइन्छ। अनि म बच्चाहरू हालिदिनु, बच्चाहरू हाल्नु भन्छ, अनि पछाडि छोड्छु। अनि ल है तिमीहरू कुरा गर है, म चाहिँ गाडी चलाउनु पर्छ, मलाई चाहिँ ऊ नगर है, डिस्टर्ब नगर भन्छु। उनीहरूको कुरा सुन्छु नि, ईश्वरका कुरा हुन्छन्, तर हातले बनाएको मानिसले बनाएको ईश्वरको कुरा हुँदैनन् ती निर्दोष मनहरू मुखहरूबाट। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले संसारमा बनाउनु भएको ईश्वरले हामीलाई डर भरिदिनु भयो, तर सर्वशक्तिमान परमपिता परमेश्वरले शक्ति र सामर्थ्यले भरिदिनु भएको छ हामीलाई। त्यही भएर तिमीलाई म लासमा पर्न दिन्न भन्ने त्यो भर्खरको त्यो गवाई सुन्दाखेरि म भक्कानिएको थिएँ। एउटी महिलालाई रक्सी पिएर घरमा भएको आफ्नो लाज ढाक्ने वस्त्र सबै च्यातिदिँदा त्यो ठाउँबाट भागेर निक्लिँदा पनि मैले ज्योति चाहिँ गएको तपाईँको घरमा पसेँ, तर तपाईँ पस्नु भएको भन्दा त मैले तपाईँ पस्यो भनेर त म आएको होइन, तपाईँको घरमा कस्तो ज्योति पस्यो भनेर म त्यो ज्योति हेर्न आएको हुँ। हो, त्यसैले डर नराख्नुहोस्, चिन्ता नराख्नुहोस्, समाजले के भन्लान् त्यसमा डर नराख्नुहोस्। मेरो पिताले के भन्नुहुन्ला, मेरो पिताको योजना पुरा छ। तपाईँहरूले प्रत्येकले ग्रहण गराउँदा, किनकि तपाईँहरू त स्वर्गीय स्थानको नेतागण हो, लिडर हो तपाईँहरू भनेको त शाखा प्रमुख, शाखा उपप्रमुख हुनुहुन्छ तपाईँहरूले त। तपाईँले ग्रहण गराउँदा के भन्नुभएको छ, त्यो प्रतिबद्ध गराउनु भएको छ, त्यो मलाई थाहा छ। कतैले गराउनु भएको छ छैन त्यो तपाईँलाई थाहा होला। तर हामीले चाहिँ ग्रहण गराउँदा के भन्छौँ भने, हे परमेश्वर पिता भन्नुहोस्, भन्नुहुन्छ। अनि त्यसपछि के भनेका हुन्छौँ हामीले, परमेश्वर आजबाट हजुरको योजना नै मेरो योजना हुनेछ, हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो पिता, हजुरको योजना अनुसार चल्न पाऊँ है। हामीले प्रतिज्ञा गरेका होइनौँ र हरेकले त्यो प्रतिज्ञा गर्नुभएको छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि त्यो माथि तिमीले अधिकार गर र त्यसलाई बहसमा पार। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। तर संसारका मानिसले के भन्छ, त्योसँग त बहसमा बस। एउटा हात्तीलाई हेर्नुहोस् त, सबभन्दा ठुलो कुरो हात्तीभन्दा बलियो संसारमा कोही पनि छैन, तर एउटा सानो डोरीले उसलाई बहसमा पारेर राखेको छ। एक दिन यो कन्सेप्ट भनेको नि कस्तो हुन्छ भने नि, त्यो गधाको बच्चालाई सानैदेखि बान्ने आदत लागिसकेको हुन्छ।
उसलाई बाँध्दैन भने ऊ रिसाउन थाल्छ। यो रियल हो। एक दिन के गर्नुभएछ भने कपडा धुने मान्छे गधालाई कपडा बोकाएर खोलामा कपडा धुन जानुभएछ। अनि कपडा धुन गइसकेपछि त बाँध्ने डोरी लान भुल्नु भएछ। बाँध्ने डोरी भुलेपछि अब उहाँले सोच्नुभयो के गर्ने, अहिले यो नबानौँ भने यो फुत्केर भाग्ला, म फेरि के कता खोज्ने। आइडिया लगाउँदा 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 अब यहाँ राख्छु अनि कपडा धुन्छु हेर्छु भन्दा पनि होइन, यसरी पनि सम्भव हुँदैन, आज प्र्याक्टिकलै गर्छु म, के हुँदो रहेछ त भनेर उसले डोरी लिएर जान भुलेको दिनमा उहाँले एउटा कुरा के आइडिया निकाल्नु भएको छ भने, जसरी मैले पहिला गधालाई बाँध्थेँ नि त्यही गर्छु, रुखमा नि बाँध्छु अनि उसको गलामा नि बाँधिदिन्छु, बाँधेको जस्तो मात्रै नाटक गर्छु भनेर त्यो गधालाई रुखको छेउमा लानुभएछ र गलामा नि जो पहिला जसरी बाँध्नुहुन्थ्यो अनि रुखमा नि गएर त्यसरी बाँध्नु भएछ। अनि त्यसरी बाँधिसकेपछि गधा ढुक्क भएर बसेछ, अब मलाई बाँधेको छ भनेर अनि कपडा सपडा धोएर सुकाएर ल्याएर ऊ आउँदाखेरि त अनि सबै कपडा माथि लोड गराउनु भयो गधामाथि, अनि धपाउनुहुन्छ, गधा हट्दैन, हट हट भन्छ, गधा जान्न, लट्ठी लाउनुहुन्छ, गधा हिँड्दैन। ए मैले त गधालाई विचारको डोरीले पो बाँधेको छु, अब मैले त पहिला खोल्न पर्यो, विचारकै डोरी खोल्न पर्यो भनेर फेरि अनि त्यो गधाको गलामा गएर खोल्या चाहिँ अनि रुखमा नि खोल्या चाहिँ गएर हट भने त लुरु लुरु हिँड्न थालेछ गधा। त्यसपछि हो त्यस्तै संस्कारको नाममा, कल्चरको नाममा हामी माथि विभेद गरेर हामीलाई त्यो संस्कारको डोरीले बाँधिदिएको थियो। हामी परिवर्तन हुन खोज्छु भन्दा पनि कहिले कसले परिवर्तन हुन दिनुहुन्न, कहिले कसले परिवर्तन हुन दिनुहुन्न। यहाँ आउँदाखेरि परमेश्वर ईश्वर भनेर हिँड्यो भने अनि के गर्छ नि, ठेस लाग्यो, ओहो म त आज सच्चै गराएको नराम्रो ठेस लाग्यो भने नि, देखिस् तँलाई त्यहाँ नजा भनेन, फाप्दैन भने होइन, फापेन नजा भनेपछि अँ हो त नि, म जाँदा त्यहाँ ठेस लाग्यो, फापेन, म जान्न। त्यो विचारको डोरीले जसरी गधालाई विचारको डोरीले बाँधेको, हाम्रो विचारलाई त्यो संस्कार र कल्चरले पनि त्यसरी नै बाँधिदिएको छ। त्यो डोरीबाट उम्कनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब तपाईँ हामी त्यो डोरीबाट उम्कन्छौँ नि, त्यो विचारको डोरीबाट उम्कन्छौँ नि, दिनै पर्ने होला। अझै पनि कतिले परमेश्वरलाई अगाडि राखेर त गर्नुहुन्छ भनेर अझै पनि मैले अस्ति यहाँ गरेको थिएँ, कतिले थाहा पाउनु भयो कि भएन। परमेश्वरलाई अगाडि राखेर गर्न त हुन्छ त, मैले गरेँ त, म्यामलाई ल्याएर धुप घुमाएँ, परमेश्वरलाई अगाडि राखेर गरे हो त मैले। हो, त्यो विचारले छोडेको छैन, त्यो विचारको डोरीले बाँधेको छ। अनि छतमाथि यसो पानी र भात लिएर गएर यो मेरो पितृलाई होइन, यो मेरो उसलाई, अझै पनि हामीमा तपाईँले दिएको चिज पाउने भए, यदि तपाईँले दिन चाहनुहुन्छ भने जिउँदो छँदै नै दिनुहोस् क्या, मरेपछि नाटक गर्नु हो, यो बेकार छ क्या। त्यो छतमा बिहान बेलुका टाइम मिलाएर त्यो दिनुको साटो घरमा भएको वृद्ध बा आमालाई टाइम मिलाएर खाना दिउँ त, तिनका आत्माले कति उद्धार पाउँछन्। हामी जब अस्तित्वमा रहँदैन नि, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश भएछ, ईश्वरको बास छ असत्यको नाश भएछ। हो, हामी यस्तो बाटो उम्कनु पर्यो। जब हामी उम्कन सक्दैनौँ नि, जबसम्म हामी त्यो विचारको डोरीले बाँधी बस्छौँ नि, तबसम्म हामी उम्कन सक्दैनौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म छु नडरा। ए बाबा, किन डराउनुहुन्छ क्या तपाईँहरू? एक दिन मृत्यु निश्चित छ, जाने हो, एक दिन निश्चित जाने हो। जसले जीवन पाए उसले मृत्युसँगै छ। त्यसैले ईश्वर भन्नुहुन्छ कि सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु र ती तिमीहरूका निम्ति आहारको निमित्त हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसलाई हामीले बहसमा राखेका छौँ, सबभन्दा पहिला उहाँको व्यवस्था ईश्वरले गर्नुभएको छ। हेर्नुहोस् है, पहिला नलको व्यवस्था गर्नुहुन्छ अनि मात्रै फलको व्यवस्था गर्नुहुन्छ। तपाईँले खेतमा लगाएको धानलाई हेर्नुहोस्, पहिला परालको व्यवस्था हुन्छ अनि मात्रै धानको व्यवस्था भएको हुन्छ। तपाईँले बारीमा लगाएको मकैको बोटलाई हेर्नुहोस्, पहिला त्यो हामीले जसलाई बहसमा पारेको हुन्छ उसको लागि व्यवस्था हुन्छ अनि पछि मात्र हाम्रो लागि व्यवस्था हुन्छ। तपाईँले बारीमा लगाएको कोदोलाई हेर्नुहोस्, पहिला नलको व्यवस्था हुन्छ अनि फलको व्यवस्था हुन्छ। किनकि ईश्वर जान्नुहुन्छ कि यिनले खेती गर्न जान्दैनन्, यिनको व्यवस्था मैले गर्नुपर्छ। कोद्वारा गराउनु भयो? हामीद्वारा गराउनु भयो। हामी मरिमरि खेती किसान गर्छौँ, हामी मरिमरि बिउ उमार्छौँ। पहिला व्यवस्था उनको लागि हुन्छ, त्यसपछिको व्यवस्था हाम्रो लागि हुन्छ। त्यस्तै सर्वशक्तिमान परमपिता परमेश्वरमा निर्दोष भयौँ भने पहिला व्यवस्था हाम्रो लागि गर्नुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि हरेक मैले तिम्रो निमित्त सृष्टि गरेँ, कसैको निमित्त होइन, मैले तिम्रो निमित्त सृष्टि गरेको छु मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। आजबाट मलाई विश्वास छ, एउटा भजनको टुक्का नै थियो, मैले बिर्सेँ के थियो अरे, ढाँटेर फल्ने त्यही ढाँट्छौँ। ईश्वरलाई धन्यवाद। होइन, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ले हो नि हजुर आफ्नो नै मन जल्ने, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ। किनकि आजबाट हामी राम्रो मान्छेमा गनिन्छौँ, मलाई विश्वास छ। राम्रो कुरा नराम्रो कुरा जे आए पनि यो कानबाट हामी सुन्छौँ, राम्रोलाई हृदयमा स्टोर बनाएर राख्छौँ, नराम्रोलाई यताबाट डिलिट बनाएर फालिदिन्छौँ। मलाई एउटा कुरा थाहा छ, नढाँटी भन्नु है, इमान्दारपूर्वक भएर भन्नु होला है। तपाईँहरूले मोबाइलमा कतिको फोटो खिच्नुहुन्छ? एकदमै धेरैमा फोटो हामी सबैले खिचेका छौँ भन्नेले हात उठाउनुहोस् त, नढाँटिकन। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। उहाँहरूले खिच्नु भएको रहेछ क्या फोटो? फोटो कसले खिच्नु भएको छ? ल ईश्वरलाई धन्यवाद, करोड करोड धन्यवाद। धेरैले खिच्नु भएको छ, धेरैले खिच्नु भएको छ। यो फोटो खिचिहालेँ क्या, अब खिचेको कुरो यो पनि राख्छु, त्यो पनि राख्छु, यो राम्रो पनि राख्छु, नराम्रो पनि राख्छु भनेर राख्नुहुन्छ कि नराम्रो नराम्रो चाहिँ फालिदिनुहुन्छ, राम्रो राम्रो चाहिँ राख्नुहुन्छ? कसले गर्नुहुन्छ? सबैले गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद। हामीले एउटा क्यामेराले फोटो खिचेको क्षणिक समयको लागि फोटो खिच्दा त हामीले यो एङ्गलबाट खिच्दा, यो यताबाट आउँदा यो चाहिँ राख्छु अनि नराम्रो चाहिँ फालिदिन्छु भनेर एउटा मोबाइलको फोटो त हामी फाल्न सक्छौँ भने यो कानबाट हरेक कुरा जान सक्छ। नराम्रो चाहिँ यो कानबाट फ्याँकिदिनुहोस्, राम्रो चाहिँ यहाँ स्टोर गरेर राख्नुहोस्, राम्रो चाहिँ यहाँ स्टोर गरेर राख्नुहोस्। आजबाट है सबैले अभ्यास गरौँ है। अहिलेसम्म हामीमा कस्तो भइदिन्छ भने अहिलेसम्म हामीले थाहा पाएको कुरा एउटा कुरा त्यहाँ हुन्छ, त्यहाँ पुग्दा अर्कै बनाए हुन्छ, अनि त्यहाँ आउँदा अर्को बनाए हुन्छ, यहाँ आउँदा अर्को बनाए हुन्छ, यहाँ आउँदा अर्को बनाए हुन्छ, त्यहाँ आउँदा त माला फुल माला गाँसिएर सजिएर आएको हुन्छ। त्यो कुराले यति मन दुख्दैन मान्छेको क्या। हामी यस्तो कुरामा कहिल्यै अल्झिनु हुँदैन। सोच्नुहोस् कि तपाईँको विरुद्धमा कसैले नराम्रो कुरा आएको छ नि, यो फुल माला गाँसिएर सजिएर आएको छ पिता मसीमा हट।
यति कुरा मात्रै हामीले यो दुइटै कानलाई युज गरेर राम्रो नराम्रो कुरालाई युज गरेर चाहिँ नराम्रो कुरा निकाल्नुभन्दा आजबाट हामीले के गरौँ त, एउटा नराम्रो चिजलाई फालिदिने र राम्रो चिजको चाहिँ के गर्ने त, अभ्यास गर्ने बानी पनि बसाल्नेछौँ। ईश्वरसँग करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत यहाँहरू सबैमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ र परमेश्वरलाई भन्नुहोस्, पिता यो जीवनको लागि चाहिने सत्यताको वचन हैन, मेरो लागि वचन के हो त? खाना हो। मेरो लागि वचन मार्ग हो, बाटो हो। मेरो लागि वचन चङ्गाई हो। मेरो लागि वचन सही अङ्गीकार हो। मेरो लागि वचन सबै खालको पोषण तत्त्व हो। त्यसकारण परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण त्यो वचन दिनु जो वचनको द्वारा पिता हजुरले अति उच्च र आशीर्वाद र महिमा दिइसक्नु भएको छ, त यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको योजना आज हामी विशेष गरेर सोमबारको बसाइमा छौँ। परमेश्वर जान्नुहुन्छ, किनकि परमेश्वर सब कुरा सब चिजको मालिक हुनुहुन्छ। सब कुरा क्रिएसन गर्ने, बनाउनेवाला, रच्नेवाला परमात्मा हुनुहुन्छ। अस्तित्वमै नभएको चिजलाई त उहाँले होस् भनेपछि अगाडि प्रकट गर्नुहुन्छ भने भएको चिजलाई मिलाउन नसक्ने कुरै हुँदैन परमेश्वरमा। त्यसकारण सबै मनले सबै विश्वास परमात्मामा लगाउँछौँ त सबै आशीर्वाद, सबै उन्नति, सबै खुसी, सबै आनन्द, सबै स्वर्गका जीवनयापन परमेश्वरले हाम्रो जीवनमा दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माको योजना मर्कुस 1:21 छोटो शास्त्र भएर जाने मनमा अगुवाई परमात्माले गर्नुभयो। त्यसैले पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तब उहाँहरू हैन, परमेश्वरले मनमा हालिदिनुभयो। जब पिताले आफ्नो वचन मनमा हालिदिनुभयो, जब पिताले यसरी जाऊ भनेर मनमा हालिदिनुभयो, तब कसले त भन्दा उहाँहरूले, भनेको हाम्रा गुरु येशू मसीहहरूले, येशू मसीह र साथमा चेलाहरूले। जब ईश्वरले यो गर भन्नुभयो तब गुरु येशू मसीहले गर्नुभयो। हामी पनि जब परमेश्वरले जो गर भन्नुहुन्छ त्यो गर्छौँ त फाइदाको जीवन कसले दिनुभएको छ? परमेश्वर पिताले दिनुभएको छ। उन्नतिको जीवन कसले दिनुभएको छ? परमेश्वरले। अनि हामीलाई हरेक असल कार्य गर्न सिकाउनु भएको छ कसले? परमेश्वरले। अनि शैतानले पनि सिकाउँछ, तैँले यस्तो बोल, त यसरी चल, तैँले यस्तो कुरा देख, तैँले यस्तो कुरालाई फोकस गर, उसले पनि भन्छ। तर जब पिताको आत्मा अनुसार परमेश्वरको वचन अनुसार छ कि छैन यो बाटो, वचन कस्तो छ? वचन हाम्रो बाटो हो। वचनबाट आउट छ भने जान्नुहोस् त्यो कुबाटो हो। कुबाटोमा हिँड्छौँ त, गलत बाटोमा हिँड्छौँ त गलत प्रतिफल पाउँछौँ। परमेश्वरको बाटोमा हिँड्छौँ त परमेश्वरकै प्रतिफल हाम्रो जीवनमा 1000% प्रकट भइसकेको छ। त्यसै कारणले तब उहाँहरू कफरनहुममा जानुभयो। जब परमेश्वरले मनमा कफरनहुममा जा भन्नुभयो, मनमा हालिदिनु भयो वचन। जब परमात्मा पिताले वचन दिनुभयो कसलाई? गुरु येशू मसीहलाई। अगुवाई दिनुभयो कसलाई? गुरु येशू मसीहलाई। तिमी यो ठाउँमा जाऊ जहाँ धेरै पीडामा र पिल्सेर बसेका छन्, त्यहाँ तिमी जाऊ। कसले भन्नुभयो? जब परमेश्वरले भन्नुभयो, तब गुरु अनि चेलाहरू के गर्नुभयो त? कफरनहुम भन्ने एउटा ठाउँमा जानुभयो। जस्तै हामी बुटोलमा, काठमाडौँमा, बागलुङमा गएको जस्तै कफरनहुम भन्ने एउटा गाउँ, एउटा ठाउँमा जानुभयो र तुरुन्तै सबात दिनमा सभाघरमा पछि उहाँले शिक्षा दिन लाग्नुभयो। कसले त भन्दा हाम्रा गुरु येशू मसीहले। सबातको दिन भनेको महिमाको दिन। त महिमाको दिनमा उहाँले के गर्न लाग्नुभयो? जानुभयो। जानुभएपछि उहाँले के गर्नुभयो? परमेश्वरको तर्फको वचन बोल्न सुरु गर्नुभयो, जुन वचनले हरेकको जीवन बिग्रेको, भत्केको, नष्ट भएको जीवनलाई पनि परमेश्वरले के गर्नुभयो? आशाको वचन दिनुभयो। निराशाको वचन नै, कमजोरको कुरा नै, आशा र उत्साहितताको वचन कसले दिनुभयो? गुरुले दिनुभयो। सभाघरमा पस्नुभयो, तब उहाँले के गर्न लाग्नुभयो? वचन दिनुभयो। कसको वचन? परमेश्वरको वचन। हाम्रा गुरु येशू मसीह हमेसा कसको मुख बन्नुभयो त? परमेश्वरको मुख। परमेश्वरले त्यसकारण भन्नुभएको छ, जस्तो येशूलाई बनाएको छु त्यस्तै समानतामा मैले तिमीलाई बनाएको छु। त येशू मसीहको मुखबाट हरेक समय के आयो? परमेश्वरको वचन आयो। तिम्रो मुखबाट पनि हरेक समय के आओस्? वचन आओस्। हरेक समय के आओस् त? कर्णप्रिय शब्दहरू आओस्, परमेश्वर भन्नुहुन्छ। त्यस कारणले र सभाघरमा पछि उहाँले शिक्षा दिन लाग्नुभयो अनि तिनीहरू उहाँको शिक्षामा छक्क परे, चकित परे। त्यो शिक्षामा, त्यो सभाको घरमा, त्यो महिमाको घरमा विश्वासको जन मात्रै थिएनन्, अरू व्यक्तिहरू पनि, अरू धर्मका गुरुहरू पनि के हुँदो रहेछ त भनेर बुझ्नलाई आएका थिए। तब त्यो शिक्षा सुन्दाखेरि संसारका धर्मका गुरुहरू, अन्य व्यक्ति, अन्य जातिका व्यक्तिहरू के गर्नुभयो त भन्दा चकित पर्नुभयो, छक्क पर्नुभयो, अचम्म मान्नुभयो र भन्नुभयो, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। तपाईसँगै अधिकार छ। शास्त्रीहरू, धर्मका गुरुहरूले चाहिँ आफू मात्रै राम्रो, म मात्रै भलो, मेरो मात्रै पछि लाग, म मात्रै ठुलो, मेरो मात्रै सुन, मेरो मात्रै पछि लाग सिकाउनु हुन्थ्यो भने त गुरु येशू मसीहले के गर्नुभयो त भन्दा अधिकारले, सबैमा अधिकार छ, सबैले महिमा गर्न सक्छ, सबैभित्र ईश्वरको कनेक्सन छ। जब ईश्वरको कनेक्सन छ त ईश्वरका कुरा आउँछ, शैतानसँग कनेक्सन छ त शैतानको कुरा आउँछ। त हाम्रो कनेक्सन आज रोमी 10:9 अङ्गीकार गरेको दिनबाट कोसँग छ त? जगतका महान मालिक पिता परमेश्वरसँग छ। जब परमात्मासँग हाम्रो कनेक्सन छ, अब हामीमा कसको आशीर्वाद छ त? परमेश्वरको आशीर्वाद छ, परमेश्वर पिताको महिमा छ, परमेश्वर पिताको उद्धारका कामहरू हाम्रो जीवनमा छ। त्यसै कारण परमात्माले भन्नुभएको छ, तर अधिकारसँग सिकाउनु भयो त जसले ग्रहण गर्नुभयो उहाँको हातमा सबै खालका रोगहरूलाई हटाउन सक्ने शक्ति अनि क्षमता छ। सबैजनाले अन्य भाषामा कुरा गर्न सक्नुहुन्छ, सबैजनाले आत्माहरू छुट्याउन सक्नुहुन्छ। यो काम सही आत्माबाट छ या गलत खराबी आत्माबाट छ, त्यो छुट्याउन सक्ने क्षमता पनि छ। र गलत आत्माले दिएको डाइरेक्सनलाई हटाउन सक्ने क्षमता पनि तिमीहरूसँग छ भनेर गुरुले के गर्नुभयो? वचन दिन लाग्नुभयो, उत्साहित गराउन लाग्नुभयो। तब त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यो वचन दिँदा दिँदै त्यो माहौलमा के थियो त भन्दा अशुद्ध आत्माले कार्य गरेको मान्छे थियो। उसलाई जस्तै अघि वा म्यामहरू अब त्यसरी लाजको जिन्दगी जिउने इच्छा छ त उहाँहरूलाई, तर त्यो लाजमा कसले पारिरहेको थियो त? शैतानले। त्यस्तो अर्काले हातखुट्टा थिच्दिनु पर्ने, दबाउनु पर्ने, अनि त्यसरी बोतलले हान्न पर्ने त्यस्तो इच्छा उहाँहरूको नर्मल मान्छेमा त्यस्तो इच्छा हुन्छ त? त्यस्तो मन हुन्छ त? हुँदैन नि। हामीहरूलाई त लाज लाग्छ नि, हामी फ्रेस मान्छेलाई। तर उसले जे गर्दा लाज लाग्छ त्यो देखाइदिन्छ, त्यो काम गर भन्छ, त्यो अराउँछ उसले। जे गर्दा उसलाई सजिलो हुन्छ नि त्यस्तै कामहरू गर भन्छ। त जब परमेश्वरको आत्मा भएर येशू मसीहमा हट भन्यो, आज चट भएर फ्रेस भएर बस्नुभयो। यदि धामीको साथमा लामाको साथमा जानुहुन्थ्यो भने भन भन तिमीलाई के चाहियो, बोका चाहियो कि भाले चाहियो कि कस्तो खालको वस्त्र चाहियो, कति भेटी चाहियो। अब त्यो भगाउनु पर्ने कुरालाई जगाएर बस्नुहुन्थ्यो अनि उद्धार र शान्ति कसरी पाउने? तर आज परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो शैतानको मेन जरोलाई नै हामीले जरो खरो उतारेर हट भनेपछि चट गर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वरले गराउनु भयो। यो अधिकार, यो शक्ति, यो सामर्थ, यो महिमा, यो उद्धार आज कसले दिनुभएको छ त हामीलाई? एकमात्र सर्वशक्तिमान पिता परमेश्वरले दिनुभएको छ। त्यसै कारणले र उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? ऊ चिच्यायो, ऊ करायो, उसलाई राम्रो लागेन। त्यो वचन राम्रो लागेपछि त उसको राज्य सखाप हुन्छ। यो वचन आगो हो शैतानको लागि। हाम्रो विश्वास पनि आगो हो। शैतान हाम्रो विश्वासमा जलेर खरानी भइसकेको छ। सब शैतानका युक्तिहरू, सबै शैतानका कामहरू येशू मसीहको नाउँमा खरानी भएर हटिसकेको छ। अनि सबै परमात्मा पिताका महिमा र आशीर्वादहरू येशू मसीहमा पिताले जगाइसक्नु भएको छ। त्यस कारणले उसले भन्यो, यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार, के मतलब, तपाईँलाई के खाँचो? मैले यो मान्छेलाई जकडेर राखेको छु, पकडेर राखेको छु, मैले यो मानिसभित्र गुण बनाएको छु, घर बनाएको छु, तपाईँलाई के खाँचो यो शरीरबाट निकाल फाल्नलाई? हे नासरतका येशू, गुरु येशू मसीहले म नासरतको येशू मसीह हो। नासरत भनेको गाउँको नाम, ठाउँको नाम, येशू मसीह जन्मेको गाउँको नाम। त गुरुले म त्यो मान्छे हुँ भन्नुभएको छैन, तर त्यो आत्माले चिन्यो यो सर्वोच्च परमेश्वरको पुत्र हो, योसँग तागत छ, योसँग महिमा छ, योसँग उद्धार छ, योसँग आनन्द छ। यसले जे बोले त्यही हुन्छ, यसले जा भनेपछि म जानुपर्छ, हट्नुपर्छ। त्यसकारण यसकै मन कमजोर हुने कुरा बोल्न पाए, मुकाबिला गर्नु पाए भनेर उसले के गरे त? ए नासरतको येशू, के सरोकार तपाईँलाई? हे सर्वोच्च परमेश्वरको पुत्र, के सरोकार तपाईँलाई? सर्वोच्च परमेश्वरको पुत्र भन्ने कसलाई थाहा भयो? शैतानलाई थाहा भयो भने अब हामीलाई थाहा हुनु परेन त? उसलाई थाहा छ हामीभित्र कस्तो शक्ति छ, हामी को हौँ, हामी कस्तो हौँ, हामीलाई परमेश्वरले कुन कामको लागि सृजना गर्नुभएको भन्नुभएको छ नि। तिमीहरूलाई असल र भलाइको कामको लागि मसीह येशूमा सृजना गरिएका मेरा हातका सिप हौ। भलाइको कामको लागि सृजना गरिएका, मसीह येशू जस्तै सृजना गरिएका, बनाइएका मेरो हातको सिप हौ। मेरो उद्देश्य अनुसार हिँड भन्ने हेतुले मैले तिमीहरूलाई मेरो पवित्र आत्मा दिइसकेको छु। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। भन्नु मात्र भएको छैन, रियालिटी आँखा अगाडि काम प्रकट गरिसक्नु भएको छ। एउटा बौलाइरहेको, धतुराइरहेको, लाजमा पारिरहेको त्यो शैतानको कामलाई त अहिले भर्खरै आँखादेखि हट भनेपछि चट भयो भने अरू समस्या हट्दैन र हटिसक्यो, छैन, भागिसक्यो। म यस्तो महिमामा छु, म यस्तो उद्धारमा छु, म यस्तो आनन्दमा छु, म यस्तो सुखमा छु, म यस्तो शान्तिमा छु। परमेश्वर जान्नुहुन्छ सब कुरा।
परमेश्वर जान्नुहुन्छ सब कुरा मैले मेरो बच्चालाई दिइसकेको छु। मेरो बच्चाले पनि जानोस्, बुझोस्, मेरो प्रेमलाई बुझोस्। कसले भन्नुहुन्छ त? परमेश्वरले। त्यसै कारणले भन्नुभएको छ। र त्यसले यसो भन्दै चिच्यायो, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? हो। शैतानको राज्यलाई सखा पार्नलाई, सर्वनाश पार्नलाई, हटाउनलाई परमेश्वरले तपाईँ हामी सबलाई येशू मसीह बनाउनु भएको हो, आएको हो। हामी पहिला त्यसले नचाहेको थियो, हालतको नाचमा नचाहेको थियो, तर आज हामीले जे बोल्यो जा भनेपछि त्यो जानै पर्छ, हट्नै पर्छ। त्यो अधिकार तपाईँ हामी सबलाई कसले दिनुभएको छ? परमेश्वर पिताले दिनुभएको छ। चाहे क्यान्सर होस्, चाहे प्रेसर बनेर गुण लगाएर बसेको होस्, चाहे ऋण लगाएर गुण बनाएर बसेको होस्, चाहे कमजोर सोच बनाएर गुण लाएर बसेको होस्, त्यसका गुणहरू, त्यसका घरहरू यो विश्वासको वचन र यो विश्वासले जलेर खरानी भइसकेको छ। त्यो शैतानको सर्वनाश भइसकेको छ र तपाईँ हाम्रो भने परमेश्वरले वृद्धि र विकास र महिमित आशीर्वाद परमात्मा पिताले दिइसक्नु भएको छ। त्यसै कारणले भन्नुभएको छ र म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र सन्तान हुनुहुन्छ। त्यसले चिन्छ, त्यसले जान्दछ। र त अघि आउने बित्तिकै पोल्यो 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 पोल्यो, मलाई आथा त पोल्यो भनिरहेको थियो। म फलानु हुँ भन्दै त हामी त आएको थिएनौँ। उसले चिन्यो कि कति विश्वास छ, कस्तो मन दिएको छ, कति भरोसा छ, कस्तो मन छ भन्ने उसले चिन्दछ भने हामी चिनेर हामी त्यो चिजबाट सचेत नरहने त रहिसकेका छौँ, भइसकेको छ। त्यो बिगार्न चाहन्छ, त्यसले भत्काउन चाहन्छ, त्यसले नष्ट गर्न चाहन्छ। हामी जति दुःख पायौँ त्यति उसलाई आनन्द मिल्छ। हामीले जति सुख पायौँ त्यति त्यो जलेर नष्ट भएर जान्छ। त्यो जलेर नष्ट भएर जाने कसले बनाइसक्नुभयो त? परमेश्वर पिताले। त्यसै कारणले भन्नुभएको छ, म तपाईँलाई चिन्छु, म तपाईँलाई जान्दछु, तपाईँ सर्वोच्च परमेश्वरको पवित्र पुत्र हुनुहुन्छ, पवित्र सन्तान हुनुहुन्छ। जब तपाईँ रोमी 10:9 अङ्गीकार गर्नुहुन्छ, त्यस दिनबाट तपाईँलाई काम गर्ने त्यो शैतानले चिनिसकेको हुन्छ, जानिसकेको हुन्छ। त्यसै दिनबाट त्यसले लगाएको गुणहरू भत्किसकेको हुन्छ। अनि त्यसकारण त्यसले के गर्छ त? विभिन्न मान्छेको मुख भएर धर्मको कर्मको विभिन्न ट्याग लगाएर तपाईँलाई कमजोर पारेर उसले आफ्नै राज्य वृद्धि र विकास गर्ने उसको इन्टेन्सन हुन्छ, उसको उद्देश्य हुन्छ, उसको इच्छा हुन्छ। तर आज परमेश्वरले भन्नुभएको छ, शैतानको उद्देश्य पुरा गर्न नदेऊ बच्चा, मेरो उद्देश्यलाई तिमीले 100% पुरा गर्नलाई मसँग चाहत मागिसकेका छौ, भइसकेको छ सन्तान, भइसकेको बोल, तिम्रो लागि सबै क्षेत्रमा आशीर्वाद र महिमा दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै एउटा त्यो कर्कलाको पात हुन्छ नि, याद छ नि हजुरहरू सबैलाई, त्यो कर्कलाको पातमा तपाईँले पानी हालिदिनुहोस्, त्यो अडिँदाखेरि कस्तो चम्किलो हिरा जस्तो हुन्छ। तर त्यो पातबाट त्यो झऱ्यो भने फेरि त्यो झरिसकेको पानी त्यो पातमा फर्काएर फेरि चम्किलो हिरा जस्तो हामीले देख्न पाउँदैनौँ कि। शैतान गिराउन चाहन्छ ताकि ऊ अरू दोबारा नउठोस्, ताकि उसले दोबारा मन नदियोस्, आफूले आफूलाई गिराओस्, आफूले आफूलाई कमजोर मन गरोस्। कमजोरीमा उसको बास हुन्छ, सबलतामा परमेश्वरको बास हुन्छ। सबलता, उत्साहिता, दरिलोपना परमेश्वरबाट आउँछ, खराबीपना शैतानबाट आउँछ। त्यसै कारणले परमेश्वरले आज तपाईँ हामीलाई भन्नुभएको छ र सर्वनाश पार्न आउनुभएको हो। शैतानले भनेको छ गुरु येशू मसीहलाई कि के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? त्यो ठाउँमा टेकेपछि उसलाई दुःख भयो कि, उसलाई तनाव भयो, उसलाई पीडा भयो, उसलाई जलन भयो, उसको मन पोल्यो, उसको रौँ रौँ जल्न सुरु गर्यो।
उसलाई डर भयो। त्यस्तो तागत कोसँग छ त? तपाईँ हामीसँग छ। अब उसले हामीलाई काम गर्न सक्छ त? गर्नै सक्दैन। उसले दायाँ बायाँ देखाउला, तर उसले गरेको कामलाई नदेख्नु, परमेश्वरको कामलाई देख्नु। 100% महिमा आशीर्वाद पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र भनेको छ, म तपाईँलाई चिन्छु, तपाईँ सर्वोच्च परमेश्वरको पुत्र हुनुहुन्छ, सन्तान हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नु भयो, हप्काउनु भयो, त्यसलाई गाली गर्नुभयो। धर्मका गुरुले यस्तो कुरा सुने भए त अरू बोल, अरू बोल, अरू कहाँ कहाँ के के गरिस् भनेर त्यसका कुरालाई बढाइ चढाइ गर्नुहुन्छ। त्यसकारण आज शाखाका अगुवाहरू पनि हुनुहुन्छ, लिडरहरू पनि हुनुहुन्छ, कि कोही शैतान आत्मा बोलेछ भने त्यसले बोलेका कुरालाई सुनेर नबस्नु, कि त्यसलाई हकार्नु। सुनेर बसेपछि काहीँ न काहीँ त्यसले राज्य गर्न पाउँछ। हाम्रो मन काहीँ न काहीँ कमजोर र धमिलो पारेपछि भित्र पस्न पाउँछ, भित्र राज्य गर्न पाउँछ त्यसले। त्यसकारण त्यसरी कामेर यसरी बोलिरहेछ, फलानु यो त्यो भनेर बोलिरहेछ भने त्यति बेला उसलाई के गर्नुहोस्? हकार्नु, चुप लाग अनि यो शरीरबाट निस्केर जा, भाग, छोड भन्नुहोस् त्यसलाई। त्यसलाई बोल्न नदिनुहोस्। त्यसले उसले गरेको त्यो बढुवा, उसलाई बढुवा हुने कुरा किन सुन्ने हामीले? किनकि त्यो त हाम्रो पैताला मुनिको धुलो हो। त्यहाँभन्दा ठुलो तागत र महिमा त परमात्माले तपाईँ हामीलाई दिनुभएको छ भने त्यो कमजोरको कुरा सुनेर मन कमजोर किन गर्ने? त्यो त आफै कमजोर हो। त्यसको कुरा जति सुन्नुहुन्छ त्यति कमजोरी भइन्छ। जति परमेश्वरको कुरा सुनिन्छ त्यति बलियो येशू मसीहमा बनाइसक्नु भएको छ। त्यसै कारणले भन्नुभएको छ। र येशूले त्यसलाई यसो भन्दै हप्काउनु भयो, चुप लाग अनि त्यस शरीरबाट निस्केर जा, भाग, छोड भन्नुभयो उहाँले। अनि कहाँ कहाँ बिगारिस् भन त भन त भन्नु भएन कि कान थाप्नु भएन त, चुप लाग अनि भाग भन्नुभयो। तब त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्केर गयो, भाग्यो, हट्यो। ऋण पनि त्यस्तै हो, ठुलो स्वरले चिच्याएर गइसक्यो। त्यो जाने बेला ठुलो स्वर गर्न सक्छ कि? ऋणले पनि, रोगले पनि, तपाईँको मनको खराबीपनाले पनि जाने बेलामा त्यसले ठुलो स्वरले कराएर जान्छ। त्यो जसरी दुष्ट आत्मा अघि उहाँ नानुबाट कराएर गयो नि, डेरा डेरा आँखा गराएर बोतलले हानेर उठेर झम्टेर, त्यो कसको प्रस्तुति थियो त? शैतानको। त जा भनेपछि गयो कि गएन त? आँखो अगाडि गयो नि, त्यसको अधिकारै छैन। त्यो सामर्थ्य, त्यो अधिकार, त्यो योग्यता आज कसले दिनुभयो त? परमेश्वर पिताले। त्यो काम्ने मात्रै दुष्टको काम होइन, क्यान्सर निकाल्ने पनि दुष्टको काम हो, झैझगडा गर्ने मन पनि दुष्टको काम हो, झ्याप्प रिसाइहाल्ने त्यो बानी पनि शैतानको काम हो, गलत आनी बानी बोली विचार सबै कसको काम त? शैतानको काम छ। त्यो सबै त्यसका कामहरू एकचोटि जाने बेला ठुलो स्वरले कराएर जान्छ। कोही कोहीलाई थाहै नपाई जान्छ, कोहीलाई ठुलो अरू चङ्गाएपछि, वचन खाएपछि, महिमामा आएपछि चापेको जस्तो भयो भने जान्नु त्यो ठुलो स्वरले चिच्याएर गइसक्यो, भागिसक्यो, हटिसक्यो। जसरी चराले पनि रुखलाई छोडेर जाने बेलामा त्यो रुखलाई हल्लाएर जान्छ कि, त्यस्तै उसले पनि हल्लाएको जस्तो गर्छ। त्यो भूतात्माले काम गरेको शैतानलाई, मतलब त्यो मानिसलाई के गर्यो त, त्यो व्यक्तिलाई के गर्यो त, त्यो शैतानले लछार पछार पार्दै गयो। यसै भएन उसै भएन, अब मेरो राज्य रहेनछ भनेर उसले के गर्यो त, त्यो शरीरलाई लछार पछार पार्यो अनि रह्यो त त्यहाँ नै, भाग्यो कि हट्यो। त्यस्तै हाम्रो जीवनमा पनि ऋणहरू, डरहरू, गलत सोचहरू, हाम्रा मन बिगार्ने, हाम्रा घर बिगार्ने, सोच बिगार्ने तत्त्वहरू सब कुरा एकचोटि चर्को आवाजले कराएर, अरू डामाडोल देखाएर, अरू पहिलाभन्दा पनि अरू हालत जस्तो देखाउँछ। किन भन्दा उसले अब त्यो घरलाई छोडेर गइसकेको छ, भागिसकेको छ, हटिसकेको छ। त्यसकारण ऊ के गर्यो? चिच्यायो, करायो। किन करायो भन्दा हारको चित्कार हो के, उसको हार्ने बेला मान्छेले चित्कार गर्छ, त्यस्तै उसले सरेन्डर गरेर चित्कार गरेर शरीरलाई छोडेर गइसक्यो, भागिसक्यो। हाम्रो घरलाई छोडेर, हाम्रो परिवारलाई छोडेर, हाम्रो विवाहको जीवनलाई छोडेर, हाम्रो असल परिवारको सम्बन्धलाई छोडेर सबै कहाँ कहाँ काम गरेको थियो त्यसका एउटै हाँगा र एउटै जरा पनि नराखिकन ऊ निस्केर जाँदा सबै के गर्यो त बढार कुडार गरेर निकालेर जरैदेखि उकेर गइसक्यो, भागिसक्यो। अब त्यो चिजसँग नडराउनुहोस्, अब त्यो कुरासँग नडराउनुहोस्, अब त्यो कुरासँग सरेन्डर नगर्नुहोस्, घुँडा नटेक्नुहोस्। उसले जे जे गर भन्छ त्यस्तै नगर्नुहोस्, उसले जे गर भन्छ उल्टो गरिदिनुहोस्। उल्टो गरेपछि भन्या नमान्नेसँग कतिन्जेल बस्छ र? भने मान्ने हामीले पनि त भनेको मान्ने बच्चालाई काम अराउँछौँ, भनेको नमान्ने बच्चालाई यसले भनेकै मान्दैन भन्छौँ, कामै अराउँदैनौँ। त्यस्तै उसले अराएको मान्नुहुन्छ भने उसले अरू अराइदिन्छ। त उसले अराएको कामलाई तपाईँले मान्नु भएन भने उसले अराउँदै अराउँदैन। त्यस्तै परमेश्वरले अराएको मान्नुहोस्, परमेश्वरले अरू सुख शान्ति र आनन्दमा रहने तरिकाहरू परमेश्वरले अराइसक्नु भएको छ, दिइसक्नु भएको छ। हाम्रा सबै खालका बिग्रेका, हाम्रा सबै खालका लुटिएका धुतिएका सबै चिजलाई पनि परमात्माले वापस गरेर 100% आशीर्वाद र महिमा परमात्मा पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु महान जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब गुरुले हकार्नुभयो, सुनिरहनुभयो, चुप्लाएर बस्नुभयो, सुनाइरह्यो। जब हप्काउनुभयो तब के गर्यो त लछार पछार पारेर गयो, छोडेर गयो, हट्यो, छोड्यो। त्यस्तै त जब शैतानबाट आएका काम कुराहरूलाई तपाईँले कान थाप्नुहुन्छ उसले अरू दिन्छ। जब ईश्वरको कुरामा कान थाप्नुहुन्छ त पिताले अरू स्वर्गको जीवनयापन गर्ने तरिका र सही सत्यताको मार्ग र महिमा परमात्माले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तब सबैजनाले अचम्म माने, कस्तो सजिलो, कति छिटो अनि कति सजिलो हटेको, न झाग बस्नुपर्ने, न हेर बाबा हेर भन्नुपर्ने, न धुप जलाइराख्नुपर्ने, न जुठो भो भन्नुपर्ने, न खानामा चोखो निष्ठ गर्नुपर्ने। एकचोटि मुखबाट निस्केर जा भनेपछि गयो, भाग्यो, हट्यो। यस्तो सजिलो के, यस्तो अधिकार, यस्तो सामर्थ्य, यस्तो तरिका कसले दिनुभयो त हामीलाई? परमात्मा पिताले दिनुभयो। त्यसकारण भनेको छ। र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे कि यो के हो, यो के अचम्म हो, कस्तो अचम्मको शिक्षा, कस्तो सजिलो र यो कस्तो नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यसका आज्ञा मान्दा रहेछन्। जा भनेपछि जाँदा रहेछन्, अरूले जाँदैन, फेरि अरू नामद्वारा जाँदैन, मात्रै येशूको नामबाट मात्रै जा भनेपछि जान्छ। त्यो अधिकार, त्यो महिमा, त्यो सामर्थ्य आज तपाईँ हामीभित्र कसले हालिदिनु भएको छ त? पिता परमेश्वरले हालिदिनु भएको छ। त्यस्तो सन्तान हो तपाईँहरू। जब तपाईँले हटभन्दा हट्छ भने अब त्यो तत्त्वले तपाईँभित्र काम गर्न सक्छ त? तपाईँलाई बिगार्न सक्छ त? तपाईँलाई भत्काउन सक्छ त? नै, हुनै सक्दैन पिता। खराबीको काम मेरो जीवनमा हुनै सक्दैन। 100% तपाईँको मात्रै काम 100% भइसक्यो परमात्मा। आर्थिकको क्षेत्रमा, शरीरको क्षेत्रमा, परिवारको क्षेत्रमा, अन्न अनाजको क्षेत्रमा, पढाइ लेखाइको बिजनेसको क्षेत्रमा, सबै क्षेत्रमा पिता म तपाईँको काम भएको देख्न चाहन्छु। धन्यवाद पिता, सबै क्षेत्रलाई तपाईँले इस्तेमाल गरेर बाङ्गो र टेढो मार्गलाई पनि सिधा गरेर सही बाटोमा तपाईँले लगाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमात्मा पिताले हाम्रा जीवनमा सोचेको भन्दा पनि बढ्ता आशीर्वाद र महिमा दिइसक्नु भएको छ। र अनि चाँडै नै येशूको कृति गालीलको वरिपरि चारैतिर के भयो त? फैलियो। यस्तो सजिलो रहेछ, जहाँ भनेपछि जाँदो रहेछ, यस्तो महिमा रहेछ, यस्तो आशिष रहेछ, हामी पनि गर्नुपर्छ भनेर सबैतिर कसको कृति फैलियो त? परमेश्वर पिताको कृति फैलियो। शैतानको विकृति के भयो त? हट्यो, हैन? त्यस कारणले धेरै गुरु यो संसारमा ज्ञान दिनलाई आए, धेरै गुरु यो संसारमा ज्ञान दिनलाई आए, आफ्नो कृति राख्नलाई विकृति फैलाए, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। नाश भएको छैन त? नाश भइसक्यो। शैतानले त्यो संसारको गुरुबाट फैलिएका विकृति पनि के भयो त? आफ्नो कृति राख्नलाई विकृति फैलाएका ती सबै विकृतिलाई हटाएर स्वर्गको कृति राख्नुभयो कसले त? हाम्रा गुरु येशू मसीहले, हैन? त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माको तर्फबाट निस्केका हरेक वचनले हरेकको जीवनमा आशीर्वाद र महिमा फल उन्नति मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।